योगीको_आत्मकथा_अध्याय_39। थेरेस न्युम्यान, क्राइस्टको घाउको खत भएकी क्याथोलिक सन्त। भारत फर्क। मैले 15 वर्षसम्म धैर्यपूर्वक तिमीलाई पर्खे। चाँडै नै यो देह त्याग गरी आलोकित परमधाम जानेछु। योगानन्द आऊ। मेरो अन्तःकरणपटमा श्रीयुक्तेश्वरजीको आवाज विचित्रसँग कम्पित भयो जब म माउन्ट वासिङटन स्थित आफ्नो मुख्यालयमा बसेर ध्यान गर्दै थिएँ। एकै निमेषमा उहाँको सन्देश बिजुली चम्के झैँ 10,000 माइल पार गरेर आइपुग्यो। 15 वर्ष हो, मैले बुझेँ। अहिले यो सन् 1935 हो। मैले 15 वर्ष गुरुको शिक्षा प्रसार गर्दै अमेरिकामा बिताएँ। अब गुरुदेव मलाई फिर्ता डाक्दै हुनुहुन्छ। केही समयपछि मैले यो अनुभव मेरा प्रिय मित्र जेम्स जे लिनलाई बताएँ। उहाँको आध्यात्मिक विकास दिनहुँ क्रियायोगको अभ्यासद्वारा यति विशिष्ट भइसकेको थियो कि म उहाँलाई सन्त लिन भन्थेँ। उहाँमा र अरू पश्चिमीहरूमा यो देख्दा मलाई आनन्द लाग्छ। बाबाजीको यो भविष्यवाणी कि पश्चिममा पनि योग मार्गद्वारा अनेक आत्मदर्शी सन्तहरू उत्पन्न हुनेछन् पूर्ण भएको छ। लिन महाशयले उदारतापूर्वक मेरो यात्रा खर्चका लागि रकमको व्यवस्था गर्नुभयो। यसरी आर्थिक समस्या हल भएपछि मैले युरोप हुँदै जलमार्गद्वारा भारत जाने व्यवस्था गरेँ। मार्च 1935मा मैले सेल्फ रियलाइजेसन फेलोसिपलाई क्यालिफोर्निया राज्यको कानुन अन्तर्गत एउटा असाम्प्रदायिक र नाफारहित दाताव्य स्थायी संस्थाका रूपमा दर्ता गराएँ। मैले लेखेका किताबहरूको स्वत्वाधिकार समेत अमेरिकामा मेरो जे जति सम्पत्ति थियो सबै सेल्फ रियलाइजेसन फेलोसिपलाई दान गरिदिए। अन्य धेरैजसो धार्मिक र शैक्षिक संस्था जस्तै सेल्फ रियलाइजेसन फेलोसिप पनि सर्वसाधारण जनता र यसका सदस्यहरूको दान दान्तव्यबाट चल्छ। म फर्केर आउँछु, मैले आफ्ना शिष्यहरूलाई भने। म अमेरिकालाई कहिल्यै बिर्सन सक्दिनँ। लस एन्जलसमा मेरा स्नेही मित्रहरूले दिएको विदाई भोजमा मैले धेरै बेरसम्म उनीहरूको चेहरा हेरिराखेर कृतज्ञतापूर्वक सोचेँ, हे ईश्वर, जसले तिमीलाई एकमात्र दाताका रूपमा देख्छ उसलाई मानिसहरूमा मित्रताको मिठासको कमी कहिल्यै हुने छैन। 9 जुन 1935मा युरोपा नामक जहाजमा न्युयोर्कबाट रवाना भए। दुईजना शिष्यहरू मसँगै थिए, मेरा सचिव सी रिचर्ड राइट र सिन्सिनाटीकी एकजना वृद्ध महिला कुमारी एटी ब्लेच। पछिल्ला हप्ताहरूको दौडादौडको दाँजोमा हामीले सागर यात्रामा शान्तिको आनन्द लियौँ। हाम्रो आरामको समय चाँडै सिद्धियो। आजकलका द्रुतगामी जहाजहरूको नराम्रो गुण यो पनि हो। अरू जिज्ञासु पर्यटक जस्तै हामी विशाल र प्राचीन लन्डन सहरमा डुल्यौँ। लन्डन पुगेको भोलिपल्ट मलाई क्याक्सटन हलमा विशाल जनसमूह अगाडि प्रवचन दिन निम्त्याइएको थियो, जहाँ लन्डनको दर्शक समाज अगाडि मेरो परिचय सर फ्रान्सिस यङ्गहस्ब्यान्डले दिनुभयो। हामीले एक दिन सर ह्यारी ल्याडरको अतिथिका रूपमा उहाँको स्कटल्यान्ड स्थित निवास स्थानमा आनन्दसाथ बितायौँ। केही दिनपछि हाम्रो सानो दल इङ्ग्लिस च्यानल पार गरेर युरोप पुग्यो, जहाँ म बवेरियाको तीर्थयात्रा गर्न चाहन्थेँ। मैले सोचेँ, कोर्नसुर्थकी महान क्याथोलिक सन्त थेरेस न्युम्यानको दर्शन गर्ने यो मेरो अन्तिम अवसर हुनेछ। वर्षौँ अगाडि मैले थेरेसका बारेमा आश्चर्यजनक विवरण पढेको थिएँ, जो यस प्रकार छ। 1. सन् 1898मा जन्मिएकी थेरेस 20 वर्षकी हुँदा एउटा दुर्घटनामा परेर अन्धी र पक्षघातले पीडित हुनुभयो। 2. सन् 1923मा उहाँ लिसीका सुविख्यात the little flower सन्त थेरेसको प्रार्थनाले आँखा देख्ने हुनुभयो।
पछि थेरेस न्युम्यानका हातगोडा पनि चल्न थाले। 3 सन् 1923 देखि थेरेसले प्रसादका रूपमा सानो टुक्रा बिस्कुट बाहेक खानपिन पूर्ण रूपले त्याग गर्नुभयो। 4 क्राइस्टलाई क्रुसमा झुन्ड्याउँदा लागेका घाउहरू सन् 1926मा थेरेसको टाउको, छाती, हात र गोडाहरूमा देखा परे। प्रत्येक शुक्रबार ईसा मसीहका अनुभूतिहरू स्वरूप उहाँ ती सारा ऐतिहासिक यन्त्रणाहरू आफ्नो शरीरमा अनुभव गर्नुहुन्छ। 5 थेरेसलाई आफ्नो घाउको साधारण जर्मन भाषाको मात्र ज्ञान छ, तर शुक्रबारका दिन समाधि अवस्थामा उहाँ जुन वाणी बोल्नुहुन्छ त्यो प्राचीन अरम्याइक भाषा हो भनी विद्वानहरूले पहिचान गरेका छन्। स्वप्नाभासको अवसरमा उहाँ हिब्रू र ग्रिक भाषा पनि बोल्नुहुन्छ। 6 गिर्जाघरका धर्माधिकारीहरूको अनुमतिले थेरेसलाई कैयौँ पटक वैज्ञानिक परीक्षणमा राखियो। प्रोस्टेट जर्मन अखबारका सम्पादक डाक्टर फ्रिज गार्लिक एक पल्ट क्याथोलिक सन्तको पाखण्डको भण्डाफोर गर्न कोर्नस्ट्रुथ गएर तर फर्किएपछि उहाँका बारेमा सादरपूर्वक एउटा जीवनी लेखे। पूर्व होस् वा पश्चिम, म जहिले पनि सन्तलाई भेट्न इच्छुक रहन्छु। जुलाई 16मा जब हाम्रो सानो दल कोर्नस्ट्रुथ पुग्यो, म आनन्दित भएँ। बभेरियाका किसानहरू हाम्रो फोर्ड मोटर कार र यसमा बसेको सानो दललाई एकजना युवा अमेरिकी, एकजना वृद्ध महिला र आफ्नो लामो कपाल कोटभित्र दबाइएका एकजना गहुगोरो भगवाधारी युवकलाई हेरेर निकै चाख देखाइरहेका थिए। थेरेसको सानो कुटी सफा सुग्घर थियो। प्राचीन इनारनिर जिरेनियम फूल फुलेको थियो। तर अफसोच, त्यो सुनसान र बन्द थियो। छिमेकहरू र उतैबाट गइरहेको हुलाकीले पनि कुनै सूचना दिन सकेनन्। पानी पर्न लाग्यो। हाम्रा साथीहरूले त्यहाँबाट जाने सुझाव दिए। अह, मैले जिद्दी गरेँ, थेरेसका बारेमा केही तथ्य पत्ता नलगाएसम्म म यहीँ बस्छु। 2 घण्टा बित्दा पनि झरीका बीच हामी आफ्नो मोटरमा बसेका थियौँ। हे ईश्वर, मैले गुनासो गर्दै भने, तिमीले किन मलाई ल्यायौ यदि उहाँ गायब भइसक्नु भएको छ भने? एकजना अङ्ग्रेजी बोल्ने मान्छे हामी छेउ आएर उभिएर नम्रतापूर्वक सहायता गर्न खोजे। मलाई राम्रोसँग थाहा छैन थेरेस कहाँ छिन्, उनले भने, तर उनी धेरैजस्तो यहाँबाट 80 माइल टाढा आइक्स्टाट विश्वविद्यालयका विदेशी भाषाका अध्यापक प्रोफेसर फ्रान्स ब्रुजलाई भेट्न जान्छन्। भोलिपल्ट बिहान हाम्रो दल कारद्वारा आइखस्टाटको शान्त सहरमा पुग्यो। डाक्टर ब्रुजले हामीलाई आफ्नो घरमा स्वागत गर्नुभयो। हो, थेरेस यहाँ छिन्। उहाँले भेट्न आएका आगन्तुकहरूको खबर पठाइदिनुभयो। एकजना सन्देशवाहक उहाँको जवाफ लिएर आइपुगे। बिस्पले उहाँको अनुमति नलिई कसैलाई नभेट्नु भन्ने आदेश दिनुभएको छ, तर म भारतबाट आएका महात्मासँग भेट्छु। यी शब्दहरूले मेरो मुटु छोए। म डाक्टर ब्रुजको पछि पछि माथि बैठक कोठातिर लागेँ। थेरेस तुरुन्तै आउनुभयो, शान्ति आनन्दको ज्योति छर्दै। उहाँले कालो गाउन र टाउकोमा निखर सेतो शिरपोस लगाउनु भएको थियो। यसबेला उहाँको उमेर 37 वर्षको थियो, तर उहाँ धेरै कम उमेरकी लाग्नुहुन्थ्यो। उहाँमा बच्चाहरूको जस्तो ताजापन र मोहनी थियो। स्वस्थ र सुगठित र गुलाफी गाला भएकी प्रसन्न चित्त उहाँ नै हुनुहुन्थ्यो। खाना नखाने सन्त। थेरेसले अत्यन्त कोमलताका साथ हात मिलाउँदै मेरो स्वागत गर्नुभयो। हामी मौन वार्तालाप गर्दै हाँस्यौँ। एकअर्कालाई ईश्वरका प्रेमी भनी पहिचान गऱ्यौँ। डाक्टर ब्रुज दोभाषेको काम गर्न अघि सर्नुभयो। हामी यस्तै जसै बस्यौँ। मैले देखेँ कि थेरेस मतिर सहज उत्सुकताले हेर्दै हुनुहुन्थ्यो। स्पष्टतया बभेरियामा हिन्दूहरू बिरलै देखिन्छन्। तपाईँ केही खानुहुन्न? म उहाँकै मुखबाट जवाब सुन्न चाहन्थेँ। खान्न, हरेक दिन बिहान 6 बजे एउटा होस्ट बाहेक केही खान्न। होस्ट कति ठुलो हुन्छ? यो कागज जस्तै पातलो र सानो पैसा जस्तो जत्रो हुन्छ, उहाँले भन्नुभयो। म यो पवित्र अनुष्ठानका लागि लिन्छु। यदि यो देवतालाई नचढाइएको छ भने म निल्नै सक्दिनँ। निश्चय नै तपाईँ 12 वर्षसम्म यत्तिकै भरमा बाँच्नुभएको छ त? म ईश्वरको प्रकाशको सहाराले जिउँछु, उहाँको उत्तर।
कति सरल थियो, आइन्स्टाइनवाद जस्तो। मलाई लाग्छ आकाश, सूर्य र हावाले नै तपाईँको शरीरमा शक्तिको सञ्चार हुन्छ। एउटा मृदु मुस्कान उहाँको मुखमा देखा पर्यो। मलाई धेरै खुसी लाग्यो, तपाईँले बुझ्नुभयो म कसरी बाँच्छु। तपाईँको पवित्र जीवनले क्राइस्टले भनेको सत्यको दिग्दर्शन गराउँछ। मानिसहरू रोटीले मात्रै बाँच्दैनन्, बरु ईश्वरको मुखबाट निस्केका हरेक शब्दले बाँच्नेछन्। उहाँले फेरि मेरो कुरा सुनेर खुसी प्रकट गर्नुभयो। हो, यो त्यस्तै हो। म यहाँ यस पृथ्वीमा हुनुको एउटा कारण यो पनि हो, साबित गर्नु हो कि मानिस अदृश्य प्रकाशले पनि बाँच्न सक्छ, खाना खाएर मात्र होइन। के तपाईँ अरूलाई खाना नखाई बाँच्न सिकाउन सक्नुहुन्छ? उहाँ अलिकति विस्मित झैँ हुनुभयो। म यसो गर्न सक्दिनँ, ईश्वर यस्तो चाहँदैनन्। जसै मेरा आँखा उहाँका बलिष्ठ र कोमल हातमाथि परे। थेरेसले मलाई आफ्ना प्रत्येक हत्केला पछाडि ताजा निको भएको घाउको खत देखाउनुभयो। दुवै हत्केलामा पनि ताजै निको भएको सानो अर्धचन्द्राकार घाउको खत देखियो। दुवै घाउहरू हातको सिधा वारपार गएका थिए। त्यो देखेर मलाई फलामे चौको लामो किलाको सम्झना भयो, जसको टुप्पो अर्धचन्द्राकार हुन्छ, जो अझै पनि पूर्वमा उपयोग गरिन्छ तर पश्चिममा देखेको सम्झना छैन। सन्तले उहाँको साप्ताहिक समाधिबारे मलाई केही बताउनुभयो। उहाँले भन्नुभयो, एउटा असहाय दर्शक झैँ म क्राइस्टका सबै मनोवेदनाहरू हेरिरहन्छु। प्रत्येक बृहस्पतिबार मध्यरातदेखि शुक्रबार 1 बजे दिउँसोसम्म थेरेसको घाउ हालो हुन्छ र त्यसबाट रगत चुहिन थाल्छ। उहाँको सामान्य 121 पाउन्डको वजन 10 पाउन्ड घट्छ। गम्भीर ईश्वर प्रेममा भीषण यातना सहनु परे पनि थेरेस आफ्ना प्रभुको साप्ताहिक दर्शनका लागि आनन्दपूर्वक पर्खिरहनुहुन्छ। मैले तत्क्षण बुझिहालेँ कि न्यू टेस्टामेन्टमा वर्णित ईसा मसीहको जीवन र क्रुसमा उहाँको मृत्युको ऐतिहासिक सत्यताको सम्बन्धमा सबै इसाईहरूको विश्वास दृढ गराउने र ग्यालिलीका सन्त उहाँका भक्तहरूका बीच अटुट सम्बन्धको नाटकीय प्रदर्शन गराउने उद्देश्यले नै ईश्वरले उहाँको अचम्मको जीवन निर्माण गरेका छन्। त्यसपछि प्रोफेसर ब्रुजले सन्तसँगका आफ्ना केही अनुभवहरू सुनाउनुभयो। थेरेस समेत आफ्नो एक समूह अक्सर जर्मनीको दृश्यावलोकन यात्रामा गइरहन्छ। उहाँले बताउनुभयो, त्यसबेला एउटा अचम्म देखिन्छ, थेरेस केही पनि खान्नन्, जबकि हामी 3 पटक खान्छौँ। उनी गुलाब झैँ तरोताजा रहन्छन्। थकाइको नामनिशान हुँदैन। जब हामी भोकाएर बाटामा पर्न खाने ठाउँ खोज्न थाल्छौँ, थेरेस आनन्दित भएर हाँसिरहन्छन्। प्रोफेसरले केही चाख लाग्दा शारीरिक विशेषताहरूबारे बताउनुभयो। थेरेस केही खान्नन्, तसर्थ उनको पेट सुकेको छ। उनी उत्सर्जन गर्दिनन्, तर उनका पसिना आउने ग्रन्थीहरूले काम गर्छन्। उनका छाला जहिले पनि कोमल र पुष्ट बनिरहन्छ। बिदा हुने बेलामा मैले उहाँको समाधि अवस्थामा उपस्थित हुने इच्छा जनाएँ। हुन्छ, अर्को शुक्रबारको नर्सथुन आउनुहोस्, उहाँले कृपापूर्वक भन्नुभयो। बिसपले तपाईँलाई अनुमति प्रदान गर्नुहुनेछ। मलाई अत्यन्त खुसी लागेको छ, तपाईँले मलाई आइस्टाइनमा भेट्टाउनुभयो। थेरेस धेरैपल्ट बिस्तारै हात मिलाई हाम्रो दलसँगै ढोकासम्म आउनुभयो। डाइटले मोटरमा लागेको रेडियो खोल्नुभयो, जसलाई सन्तले अलि उत्सुकतापूर्वक हाँस्दै जाँच्न लाग्नुभयो। त्यत्तिकैमा त्यहाँ केटाकेटीहरूको हुल जम्मा भएर थेरेस घरभित्र पस्नुभयो। हामीले उहाँलाई झ्यालबाट देख्यौँ। बच्चा झैँ हात हल्लाउँदै हामीतिर हेर्दै हुनुहुन्थ्यो। भोलिपल्ट थेरेसका दुईजना दयालु र मिलनसार स्वभावका भाइहरूसँग कुराकानी गर्दा हामीले थाहा पायौँ कि उहाँ राति 1-2 घण्टा मात्र सुत्नुहुन्छ। शरीरमा धेरै घाउहरू खतहरू भए पनि उहाँ सक्रिय र फुर्तिली रहनुहुन्छ। उहाँलाई चराहरूसँग प्रेम छ। माछा पनि पाल्नुभएको छ। बगैँचामा बागवानी पनि गर्नुहुन्छ। उहाँलाई चिठीहरू असङ्ख्य आइरहन्छन्। क्याथोलिक भक्तहरू रोगमुक्त हुन उहाँको आशीर्वाद र प्रार्थनाका लागि लेख्छन्। धेरै साधकहरूलाई उहाँमार्फत भयङ्कर रोगबाट मुक्ति प्राप्त भएको छ। उहाँका 23 वर्षीय भाइ फर्डिनान्डले बताउनुभयो कि थेरेसलाई प्रार्थनाद्वारा अर्काको शरीरको व्याधि आफ्नो शरीरमा भोग्ने व्यक्ति शक्ति प्राप्त छ। थेरेसले खाना छाडेको त्यस समयदेखि हो जब उहाँको गिर्जाघर क्षेत्रका एक युवक जो पादरी बन्ने तयारीमा थिए, घाँटीको रोगले पीडित भएर थेरेसले प्रार्थना गर्नुभयो कि उनको रोग उहाँको घाँटीमा सरोस्। बिहिबार हाम्रो दल बिसपको घर पुग्यो। उहाँले मेरा लागि कपाललाई आश्चर्यले हेर्नुभयो। उहाँले मेरो लामो कपाललाई आश्चर्यले हेर्नुभयो।
उहाँले तुरुन्तै आवश्यक अनुमति पत्र लेखिदिनुभयो। यसको कुनै शुल्क तिर्नु परेन। चर्चले यो नियम खालि थेरेसलाई सामान्य यात्रीहरूको हुलबाट जोगाउन बनाएको थियो। विगत वर्षहरूमा यी यात्रुहरू हजारौँको सङ्ख्यामा कोरोना सोध्न आउने गर्थे। हामी शुक्रबार बिहान 9:30 बजे गाउँमा आइपुग्यौँ। मैले के देखेँ भने थेरेसको सानो कोठीमाथि काँचको छत प्रशस्त उज्यालो आउने गरी बनाइएको थियो। अहिले ढोका बन्द नरहेको बरु स्वागतमा खुला रहेको देखेर हामीलाई खुसी लाग्यो। हामी करिब 20 जना आगन्तुकहरूको लाइनमा लाग्यौँ। सबैजनासँग अनुमति पत्र थियो। प्रोफेसरको घरमा थेरेस मेरो पहिलो परीक्षामा उत्तीर्ण भइसक्नु भएको थियो। उहाँको अन्तर्दृष्टिले यो थाहा पाइसकेको थियो कि म कुनै मामुली जिज्ञासा शान्त गर्न होइन, बरु उहाँलाई आध्यात्मिक कारणहरूले भेट्न आएको हुँ। मेरो दोस्रो परीक्षा यस तथ्यले सम्बन्धित थियो कि माथि उहाँको कोठामा जानु अगाडि म समाधिमा लीन भएँ, जसले गर्दा अतीन्द्रिय सञ्चारद्वारा उहाँका भावनाहरू थाहा पाउन सकूँ। म उहाँको कोठामा पसेँ जहाँ दर्शनार्थीहरू टम्म भरिएका थिए। उहाँ सेतो वस्त्र पहिरेर ओछ्यानमा पल्टिनु भएको थियो। मेरो ठिक पछाडि राइट थिए। अद्भुत र भयानक दृश्य देखेर म ढोकैमा अडिएँ। थेरेसको तल्लो परेलाबाट 1 इन्च धाराको रगत भलभली बगिरहेको थियो। उहाँको ऊर्ध्व दृष्टि निधारको मध्यमा स्थित तेस्रो आँखामा स्थित थियो। उहाँको शिरपोसको कपडा काँडाको श्रीपेचले बनाएको घाउबाट बगेको रगतले निर्थुक्क थियो। उहाँको छातीमाथिको सेतो लुगा पनि मोटोनिरको रगतले रातो भएको थियो। घाउहरू त्यही थिए जहाँ युगौँपूर्ण क्राइस्टको शरीरमा सैनिकले आखिरीपल्ट भालाले रोपेको थियो। थेरेसका हातहरू मातृकरुणा र आग्रहपूर्ण भावले फैलिएका थिए। उहाँको अनुहारमा यन्त्रणा र दिव्य आभा दुवै भावना देखिएका थिए। उहाँको शरीर दुब्लो तथा आन्तरिक र बाह्य परिवर्तनले मुक्त देखिएको थियो। उहाँ कुनै विदेशी भाषामा बडबडाइरहनु भएको थियो। कामिरहेका ओठले ती व्यक्तिसँग कुरा गर्दै हुनुहुन्थ्यो जो उहाँको अतीन्द्रिय दृष्टिमा देखिरहेका थिए। उहाँको मसँग मेरो एकात्म स्थापित भइसकेकाले म उहाँको अन्तर्दृष्टिका दृश्यहरू देख्न थालेँ। खिल्ली उडाइरहेको हुलका बीचबाट जिजसले काठको क्रुस उठाएर लगिरहेको दृश्य उहाँ हेर्दै हुनुहुन्थ्यो। अचानक व्याकुल भएर थेरेसले आफ्नो टाउको उचाल्नुभयो। क्राइस्ट त्यस भारी बोझमुनि दबे। अन्तर्दृश्य समाप्त भयो। तीव्र करुणाको वेगले थकित भएर थेरेस तकियामाथि जोडले ढल्नुभयो। त्यही बेला मेरो पछाडि जोडको आवाज आयो। एक क्षण मैले पछाडि फर्केर हेर्दा के देखेँ भने दुईजना मानिसहरू एकजनालाई उठाएर लग्दैछन्। तर म त्यसबेला गहिरो अति चैतन्यको अवस्थाबाट फर्किरहेको थिएँ, त्यसैले त्यो लडेको मानिसलाई झट्टै चिन्न सकिनँ। मैले फेरि थेरेसको चेहरामाथि आफ्नो दृष्टि लगाएँ। रगतका धाराहरूको बीच मुर्दा झैँ पहेँलो देखिएको उहाँको अनुहार अवशान्त थियो तथा शुद्धता र पवित्रताको आभा निस्किरहेको थियो। पछि मैले फर्केर हेर्दा राइटलाई गालामा हात राखेर उभिएको देखेँ, जसबाट रगत टल्किरहेको थियो। डिक, मैले सोधेँ, के लड्ने मान्छे तिमी नै थियौ? हो, त्यो भयानक दृश्य देखेर म बेहोस भएँ। ए, मैले सहानुभूति जनाउँदै भने, तिमी साहसी रहेछौ र त्यो दृश्य हेर्न फेरि फर्केर आयौ। अरू धेरै दर्शनार्थीहरू धैर्यसाथ पर्खिरहेका छन् भन्ने सम्झेर म र राइट थेरेससँग मौन बिदाई लिँदै उहाँको पवित्र सानिध्यबाट हिँड्यौँ। अर्को दिन हाम्रो दल दक्षिणतिर लाग्यो। हामी भाग्यमानी थियौँ कि हामी ट्रेनमा निर्भर थिएनौँ र जुनसुकै गाउँमा जहाँ मन लागे पनि फोर्डलाई आफ्नो मनलागी रोक्न सक्थ्यौँ। हामीले जर्मनी, हल्यान्ड, फ्रान्स र स्विजरल्यान्डको अल्प्स पर्वतको यात्राको प्रत्येक क्षणको आनन्द लियौँ। इटालीमा नम्रताको अवतार सन्त फ्रान्सिसको सम्मान गर्न हामीले असिसीको विशेष यात्रा पनि गऱ्यौँ। हाम्रो युरोप यात्रा युगानमा समाप्त भयो, जहाँ हामीले एथेनियन मन्दिरहरू र झ्यालखाना पनि हेऱ्यौँ, जहाँ विनम्र सुकरातले विषपान गरेका थिए। प्राचीन युगानीहरूले आफ्नो देशमा सर्वत्र आफ्ना कल्पनाहरूलाई जुन तरिकाले कलात्मक ढङ्गले सिँगारमर्ममा ढालेका छन्, त्यो देखेर जो कोही पनि प्रशंसा गर्न थाल्छ। हामी घमाइलो भूमध्य सागरमा जहाज चढ्यौँ र प्यालेस्टाइनमा ओर्लियौँ।
दिनहुँ त्यस पवित्र भूमिमा भ्रमण गर्दा मलाई तीर्थयात्राको महत्त्वबारे पहिलेभन्दा धेरै विश्वास भयो। संवेदनशील हृदयका लागि प्यालेस्टाइनमा क्राइस्टको महिमा सर्वव्याप्त छ। मैले श्रद्धापूर्वक ईसा मसीहसँगै बेथलहम, गेथसेमेन, क्याल्भरी, अलिभ्सको पवित्र पहाड, जोर्डन र ग्यालिली सागरको यात्रा गरेँ। हाम्रो सानो दलले क्राइस्ट जन्मेको थलो, घोडाको नाद, जोसेफको सिकर्मी पसल, लोजारको चिहान, मार्था र मेरीको घर, अन्तिम रात्रिभोज कथा हेऱ्यो। प्राचीनकाल छर्लङ्ग हुन थाल्यो र क्राइस्टद्वारा युगयुगान्तरका लागि खेलेको दिव्य नाटकको दृश्य परिदृश्य देखिन थाल्यो। त्यसपछि हामी इजिप्ट, मिश्र पुग्यौँ, जहाँ आधुनिक कायरो र प्राचीन पिरामिड हेऱ्यौँ। अनि जहाजमा बसी लाल सागर, विशाल अरब सागर हुँदै ल भारत आइपुग्यौँ।